घरबाट निस्केको 6 महिना भयो अरे पैदल, विदाउट मनी।
चिकन हटले हुन्न, लायन हट चाहिन्छ, लायन हट।
यति बोकेर 6 महिना काटियो, अझै कति काट्ने मन छ?
अब गर्दैछौँ दा।
होइन, अरूले होइन चिन्ने, अरूले होइन खोज्ने, खोज्ने आफैले बनाउनुपर्छ। अनि मेन कुरा पानी, यहाँबाट पानी लगेर जाने, अनि एक बोतल चिसो पानी लगेर जाने, पानी हुनुपर्छ सधैँ साथमा, मोबाइल सधैँ आफै रेडी हुनुपर्छ। कति बाटोमा बिचमा कतै के भयो भने 100मा ठ्याक्क कल लगाइहाल्नुपर्छ है।
100मा बनाएर। अनि कहाँ जाने त आज?
यता अगाडि मन्दिर सन्दिर भेट्यो भने बसिहाल्छु।
किन घरमा?
त्यो चुनावमा त्यो रक्सी मासु भात खाना पायो भनेर त्यो नेताको पछि हिँड्ने होइन, त्यो चाहिँ एकदम गलत हो।
सबको आफ्नो थट्सले चल्छन्।
हो,
राम्रो मान्छेले बुझ्ने मान्छेले यसलाई राम्रै तरिकाले बुझ्छन्, जसको यसले नै भ्याउँदैन त्यसलाई कसैले पनि बुझाउन सक्दैन जस्तो लाग्छ मलाई।
सक्दैन। हो, त्यो त हो।
म निस्किन लागेको छु। जे होस् आन्टीले एकदम माया गरेर होइन, आफ्नै छोरालाई जस्तो गरेर लाइक दादालाई पनि गर्नुहुन्छ कि हुन्न यतिको चाहिँ।
हो। ल भाइ, सी यू है, अनि चाँडै भेटौँला।
ल दा मजाले हुन्छ।
छ्यातर छ्यातर।
च्याटर च्याटर।
सम्पूर्णमा नमस्कार, म अन्सुल राणा थापा एके चक्लेटी बोय। अनि आज चक्लेटी फ्यामिलीसँग बसिरहँदाखेरि आज नयाँ मान्छे पनि देख्नु भएको छ होला र अलिकति टाइटल, हाइलाइट्स र थम्बनेलमा पनि देखिसक्नु भएको छ होला केही कुराहरू चाहिँ। सो म चाहिँ भर्खर ट्रेनिङबाट आइरहेको थिएँ अनि भाइ आएर बसिरहनु भएको रहेछ। अनि मम्मी ड्याडीले चाहिँ भाइ यस्तो यस्तो यसरी आउनु भएको भनेर म धेरै कुरा चाहिँ गर्नु पाइनँ। सो छोटो मिठो एउटा गफ गफ गरौँ भन्ने हाम्रो एउटा प्लानले चाहिँ आज भ्लग बनाएको हो। खासमा चाहिँ अब भाइबाटै भाइको योजनाहरू, भाइको टार्गेटहरू सबै सुन्छौँ हामी। अनि भाइले अब के गर्दैछ भन्ने कुराहरू। सो मलाई एकदमै उसले सुरुमै भन्यो, म पैदल यात्री, एउटा देश पैदल यात्रा गर्न चाहन्छु र बिना पैसा भनिसकेपछि मलाई मनबाटै यस्तो नेपालको जवान भाइहरूले यसरी एउटा नयाँ हुन्छ नि एउटा हिस्ट्री बनाउन गइरहँदाखेरि चाहिँ मलाई पनि कता कता सपोर्ट गर्नु मन लाग्यो। उसको त्यो सुनिरहँदा पनि उसको स्ट्रगलको बारेमा मलाई थाहा छैन, उसले के हो यो उसले गर्न खोजेको त्यो पनि मलाई थाहा छैन, त्यस्तो आइडिया भएन। त्यसको लागि म एकदम सरी भाइ होइन, मैले त्यति साह्रो हेर्न पाइनँ, बुझ्न पाइनँ। तर आज प्रत्यक्ष तिमी यहीँ छौ, तिमीबाट पनि धेरै कुराहरू बुझिदिन्छ हामीले होइन। अनि त्यसमा हामीले के गर्न सकिन्छ, हाम्रो चक्लेटी फ्यामिलीले, हाम्रो अडियन्सले तिमीलाई पनि के गर्न सक्नुहुन्छ, केही भन्नाले अब फिजिकली गर्नुपर्छ भन्ने होइन, यो त्यो होइन, तिमीलाई हौसला मात्रै भयो भने पनि होइन धेरै ठुलो कुरा हो जस्तो लाग्छ। सो अब ढिला नगरी चाहिँ पहिला भाइलाई चाहिँ फर the first time मेरो भ्लगमा स्वागत गर्न चाहन्छु।
Thank you so much दा।
अनि भाइको शुभ नाम?
मेरो सुदीप खड्का।
सुदीप खड्का, उदयपुर, उदयपुर गाईघाट।
उदयपुर, हजुर। गाईघाटदेखि 10 किलोमिटर अगाडि भनौँ न, खैराझोडा भन्छ भिलेज हो।
हजुर। अनि पहिला म पनि एकचोटि मात्रै गएको छु जीवनमा गाईघाट भन्ने ठाउँमा, उदयपुर फुटबल एउटा ग्राउन्ड छ त्यहाँ, थाहा छ?
हजुर हजुर।
त्यहाँभन्दा कता?
त्यहाँ त्यो त तपाईँ गाईघाटमा जानुभयो होला, त्योभन्दा अझै इस्टतिर लानुपर्छ, पूर्वतिर।
म एकचोटि गएको छु जीवनमा मनाङ नर्सिङबाट खेल्दाखेरि।
हजुर
त्यहाँ मैले दुईवटा गेममा दुईवटा म्यान अफ the match पनि पाएको थिएँ। उदयपुर गोल्ड कपमा 3 स्टारसँग हामी फाइनलमा हारेको थियौँ।
हजुर
म चाहिँ मनाङ नर्सिङबाट खेलेको थिएँ कि, त्यही हो मेरो फर्स्ट एन्ड लास्ट।
हजुर
तर रमाइलो गाउँ थियो, तर धेरै भित्र थियो, अलिक दुःख पनि पाइयो।
हजुर।
एकदम राम्रो गाउँबाट बिलोङ गर्नुहुने रहेछ, त्यसको लागि चाहिँ उदयपुरवासीलाई पनि हाम्रो यहीँबाट नमन भन्न चाहन्छु। अनि धेरै माया उदयपुरबाट पनि धेरै मेसेजहरू आउँछ फ्यान्सहरूले होइन, हाम्रो समर्थकहरूले माया गर्नुमा हुन्छ नि, सबैजनाले हामीलाई पठाउनुहुन्छ। सो उहाँ पनि उदयपुरबाट। सो अभियसली तपाईँहरूले झन् गर्नै पर्ने हुन्छ भाइलाई सपोर्ट। तर भाइलाई सपोर्ट गर्नुभन्दा अगाडि भाइको योजनाहरू, भाइले के गर्दैछ, कसरी यो प्लानहरू तिमीले सोच्यौ, कसरी अगाडि बढ्दैछौ, त्यो थोरै के भनिदेऊ न त।
पहिलेदेखि अब अलिकति पढाइभन्दा पनि जबभन्दा नि अलिकति युनिक कुराहरू अनि क्रिएटिभ कुराहरू गर्न मन पर्थ्यो। अनि त्यस पछाडि अब गर्दै जाँदाखेरि पछि अब लाइफले पनि अब त्यही तरिकाले मोड पेलिदियो भनौँ न।
+2सम्म पुगेँ, त्यस पछाडि ब्याक लाग्थ्यो अनि पुरै अब डिस्ट्र्याक्ट भएँ कि अब के गर्ने के गर्ने टाइपको। अनि केही टाइम जब गरेँ, अब त्यसमा त मजा आएन डेफिनेटली। अनि बिस्तारै बिस्तारै आफ्नै तरिकाले क्रिएटिभ वेमा अगाडि बढौँ न भनेर सोचिरहेको बेला अनि यसो सोचेँ, अनि ट्राभलिङ चाहिँ स्टार्ट गर्नु पऱ्यो है भन्ने तरिकाले त्यहाँबाट चाहिँ जर्नीको स्टार्ट भएको थियो।
कति भयो यो जर्नी स्टार्ट भयो?
6 मन्थ भइसक्यो।
6 मन्थ तिमी हिँड्या हिँडेछौ।
हजुर, कन्टिन्युस।
कहाँबाट सुरु गरेको तिमीले?
मैले उदयपुरबाटै स्टार्ट गरेँ हो। अनि त्यस पछाडि त्यहाँदेखि लिएर उदयपुरबाट यता तराईको रुट सबै सकेँ।
हजुर।
अनि पहाड पनि अलिअलि आधी उधी भ्याएँ। अनि त्यस पछाडि काठमाडौँ ब्याक भएर अनि पोखरा, त्यस पछाडि अनि ठ्याक्क तपाईँलाई भेट्न यता आइरहेको छु।
ए भनेपछि तिमी ट्राभल चाहिँ पैदल गरिरहेछौ,
पैदल लिफ्टहरू पनि लिन्छु त, तर स्पेसल्ली चाहिँ पैदलै गरिरहेको हुन्छु, विथआउट मनी हो।
विदाउट मनी? विदाउट मनी हो, विदाउट मनी लिफ्ट चाहिँ माग्न मिल्यो।
लिफ्ट माग्न मिल्यो।
तिमी पैदल यात्रा अहिले 6 महिना, घरबाट निस्केको 6 महिना।
हजुर।
अनि के भन्नुहुन्छ बुवा आमाले?
बाबा मम्मीले पहिला चाहिँ अलिक सपोर्ट गर्नुभएको थिएन, तर पछि अब अलिअलि गर्दै गइसकेपछि अब अलिअलि मान्छेहरूले पनि अब आफ्नो ठाउँमा त चिन्न थाल्यो नि त। अनि त्यस पछाडि चाहिँ अनि ठिक छ, राम्रो गर्दैछ भनेर त्यसरी सपोर्ट गर्न थाल्नुभयो पछिल्लो टाइम।
अनि खासमा चाहिँ पैदल गरिरहँदाखेरि खास के गरिरहेछौ तिमीले?
मैले भ्लगिङ गरिरहेको छु, प्लस अनि अब आफ्नो लागि नोट्सहरू बनाइरहेको हुन्छु।
अनि के खास के यसको मूल चाहिँ निचोड एउटा यो हुन्छ है, यो गर्छु है, यो म्यासेज दिन्छु है भन्ने चाहिँ के छ?
मूल निचोड भनेको चाहिँ अब अहिले म यसरी ट्राभल गर्दै जाँदाखेरि एउटा मसँग अहिले म्यासेज दिन सक्ने एउटा चान्स छ नि त। अब हरेक ठाउँमा पुगेर हरेक ठाउँमा म्यासेज फैलाउन सक्छु। यो कन्डिसनमा चाहिँ मैले के म्यासेज फैलाइरहेको छु भन्नुहुन्छ भने लाइक अहिले चाहिँ अहिलेको पोलिटिकल कन्डिसनहरू अनि कन्ट्रीको कन्डिसनहरू चाहिँ एउटा युथले लिड गर्दै हुन्थ्यो भन्ने तरिकाले त्यो म्यासेज स्प्रेड गरिरहेको छु। अनि त्यस पछाडि भने अब अरू भने त अब गरिरहेको छु।
गरिरहेछ।
हजुर।
ल, यो पनि एकदमै युनिक, एकदमै साहसी काम गरिरहेको रहेछ, एकदम खुसी लाग्यो होइन। अनि के छ युट्युब च्यानल?
सुदीप खड्का छ,
सुदीप खड्का जे होस् युट्युब पनि अहिले कन्टिन्यू गरिरहेछ।
कन्टिन्यू गरिरहेको छु।
ल, अब त्यही हो, अब हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने युनिक काम ट्राई गरेछ। घरबाट निस्केको 6 महिना भयो अरे पैदल, विदाउट मनी, कहिले लिफ्ट कहिले के गर्दै एउटा आँटेको छौ होइन। अनि हाम्रो अडियन्सले पनि उहाँलाई साथ सपोर्ट देखाइदिनु होला, किनभने यही टाइम हो क्या तपाईँहरूले साथ दिने, हौसला दिने। पछि ऊ भएपछि त भयो भयो नि, माथि पुगेपछि त होइन, तर यो टाइममा चाहिँ एकदम जरुरी हुन्छ साथको। अनि यो टाइममा चाहिँ फेरि उसले भने जस्तो भएन भने ऊ क्र्यास पनि हुनसक्छ। त्यही भएर यो टाइममा अलिकति साथ र हौसला मिल्यो भने मात्रै तपाईँहरूको माथि पुग्न सक्छ। त्यही भएर उहाँको च्यानललाई पनि सुदीप खड्का भनेरै छ होइन, सब्सक्राइब गरिदिनु होला।
हजुर हजुर
उसले राम्रो राम्रो कन्टेन्टहरू पनि होइन ल्याउने कोसिस गरिरहेछ, गर्छ पनि। अझै तपाईँहरूको साथ हौसला मिल्यो भने होइन अझै मजा आउँछ नि त काम गर्नलाई।
हजुर।
सब्सक्राइब हुँदा नहुँदा, भ्युज हुँदा नहुँदा धेरै फरक छ क्या, गाह्रो छ स्टार्टिङ टाइममा। तर कसैले गर्न खोज्दैछ, कसैले आर्ट गर्दैछ भने हामी अलिकति आर्ट चाहिँ दिन्छौँ क्या होइन। अरू त बाँकी सबै तिमीले नै हो गर्ने होइन, तिम्रो कन्टेन्ट, तिम्रो क्रिएटिभिटी, तिम्रो मेहनत हो सबै होइन। अलिकति हामीले चाहिँ साथ मात्रै दिने हो, हाम्रो अडियन्ससम्म तिम्रो आवाज पुऱ्याउने हो। अनि तिमीले नै हो कति इम्प्रेस गर्ने कति नगर्ने होइन, के गरेर उहाँहरूलाई एट्र्याक्ट गर्ने, त्यो तिम्रो काम हो। तर एउटा साहसी काम गरेको छु, एउटा युनिक काम गरेको छु, खुसी लाग्यो। अनि फेरि काकाबाट यहाँ आइपुग्यो, घरमै आइपुग्यो, अझै खुसी लाग्यो होइन। अनि तिमीले धेरै कुराहरू अफ the camera पनि सुनायो, अब अन the camera पनि सुनाइरहेको छु। सो मलाई एकदम खुसी लाग्यो। अनि I wish you a very very good luck for bright future. अनि अब फेरि अडियन्सले यो मात्रै किन पतर पतर गरे, मुवा बुवालाई चाहिँ किन मूर्ति जस्तो राख्या भन्नुहुन्छ होला। सो अबको चाहिँ पालो चाहिँ म मेरो आमा बुवालाई नै दिन चाहन्छु होइन। अनि हेरिरहेको छु हाम्रो भ्लग,
हेरी कहिलेकाहीँ अब त्यति भ्याइँदैन
भ्याइँदैन है, 6 महिना यसरी हिँड्दा ओर्दा त आफ्नो हुँदैन।
भने नेट पनि हुँदैन, अब हरेक कुरा हुन्छ, तर हेरिरहेको हुन्छु, तपाईँलाई फलो चाहिँ गरिरहेको हुन्छु।
जे होस् कहिलेकाहीँ त्यति पनि ठुलो कुरा हो होइन। सबैले सबै हेर्नुपर्छ भन्ने छैन, सबैलाई मनपर्छ भन्ने पनि छैन, माया गर्नै पर्छ होइन भन्ने पनि छैन होइन। आफ्नो चोइस हो, आफ्नो टेस्ट हो होइन। जे होस् हामीलाई पनि माया गरिरहनुपर्छ, त्यस्तै तिमीलाई पनि आजको दिनबाट अलिकति देखाइदिनु होला, साथ सपोर्ट भन्न चाहन्छु। र ढिला नगरी मेरो मम ड्याड फेरि वान्स अगेन भ्लगमा स्वागत गर्न चाहे।
नमस्ते भन्नुहोस् न हजुरले।
के बाबा त मेरो गफ सुनेरै झुल्नु भयो कि क्या?
होइन, भर्खर भर्खर बिरामी भएर अब ओभरकम हुनुहुँदैछ, त्यो भएर पनि होला।
होइन, मम्मी हो बिरामी हो।
बिरामी हो।
मम्मी एकदम बिरामी, अब ओभरकम।
ठिक छ त अहिले।
अनि ठिक छ ममा, बाबाकैबाट सुनौ भाइले।
ल बाबा भन्नुहोस्।
स्पेसली भन्नुपर्दाखेरि बाबुले जुन एउटा डेयरिङ, एउटा हिम्मत, आफूले म गरेर देखाउँछु, म गर्न सक्छु, म केही यङ्स्टरहरूलाई केही मेसेज दिन्छु भनेर नै उहाँले सायद सोचेर यो जर्नी स्टार्ट गर्नुभएको होला होइन। अनि त्यसको लागि होइन धेरै धेरै हिम्मत चाहिन्छ। त्यो नर्मल चिकन हर्टले हुन्न, लायन हर्ट चाहिन्छ, लायन हर्ट।
ए, चिकन हटले हुँदैन, कुकुरी कहाँको हटले हुँदैन, लायनकै हट चाहियो।
लायन हर्ट चाहिन्छ। यो भनेको कोही मजाक छैन क्या, एउटा बाई फुट होइन, पुरा अब 6 month out of the house होइन, घरबाट टाढा भएको 6 महिना विदाउट मनी, अनि यसरी गरेर एउटा केही इन्सपाइरेसन यङ्स्टरहरूलाई दिइरहेछ भन्ने कुरो, त्यो मेसेज चाहिँ उहाँको त्यही रहेछ कि के गर्यो
युथले देश लिड गरिदियोस्।
युथहरूले चाहिँ अगाडि आउनु पर्यो। अनि त्यो आफ्नै यो आनन्दमा भुलेर बस्ने होइन, तर just think about the future of the country होइन,
त्यही त, अब राम्रोलाई राम्रो भन्न सक्नु पऱ्यो, नराम्रोलाई नराम्रो।
नराम्रो। यही उहाँको मतलब आफ्नो सोचाइ, उहाँको थिङ्किङ यही रहेछ, मैले यही बुझेँ होइन। अलिकता कुरा गर्दा पनि के इन्सपाइरेसन दिन लागेको यङ्स्टरहरूलाई होइन, अगाडि आउनुहोस्, अगाडि बोल्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूकोमा छ क्यापेसिटी छ, नलेज छ, एजुकेसन छ, तर पनि त्यसलाई गुम्साएर राख्यो भने त्यसको भ्यालु छैन। फेरि त्यसलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो नि, कुन ठाउँमा युटिलाइज गर्ने भनेर चाहिँ उहाँले इन्सपाइरेसनको लागि, एउटा प्रोत्साहनको लागि होइन, भर्खरको यङ्स्टरहरूलाई, भर्खरको जवान केटाकेटीहरूलाई होइन, उहाँले त्यो चाहिँ एउटा प्रोत्साहन दिनलाई चाहिँ यो एउटा जर्नी स्टार्ट गर्नुभएको रहेछ। मेबी तपाईँहरूले पनि यो हेरेर होइन अलिकता मनमा के अरे हिम्मत देखाउन सक्नुभयो भने त्यो नै फेरि आउँदो फ्युचरमा होइन, आउँदो 2-4 वर्षमा होइन, चाहे तपाईँको यो टाइम अनुसार त्यसले फेरि धेरै सायद अरू के को लागि हुन्छ र, आफ्नो देशको लागि त हो नि होइन, आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो भविष्यको लागि त्यो राम्रो हुन्छ भन्ने मैले चाहिँ बुझेँ, त्यति चाहिँ हो।
अब त्यही हो, अब मैले पनि बुझे अनुसार चाहिँ युथहरूले चाहिँ उसले लिड गर्ने भनेर एउटा जुन सङ्कल्प लिएर एउटा म्यासेज स्प्रेड गरिरहेछ, छरिरहेछ होइन। अब त्यही हो, अब युथहरूलाई चाहिँ अहिले थाहा छ क्या के सही हो के गलत हो, तर हामी भन्न मात्रै नसकेर हामी
बट मलाई चाहिँ यस्तो लाग्छ कि नेप्लिज युथहरू चाहिँ अझै पनि सोसाइटीको डरमा बाँचिरहेछ कि, लाइक हो।
सोसाइटी अब यसले के भन्ला, यसले के भन्ला, यो भन्यो भने यो होला त्यो होला, तर राम्रोलाई राम्रो नराम्रो नराम्रो भनेर अगाडि आएर त भन्नु पऱ्यो नि त।
हो।
राम्रोलाई राम्रो नेतालाई राम्रो भन्न सक्नु पऱ्यो, नराम्रो नेतालाई नराम्रो, यो नराम्रो है यो राम्रो है भन्न सक्नु पऱ्यो। अनि के त्यो क्यान्डिडेटहरू चुज गर्दा पनि त अब यो नराम्रो भन्ने थाहा हुँदा हुँदै पनि चुज गरिदिइरहेछ क्या केही फाइदाको लागि, अब त्यो डराएर पनि होइन।
हो।
अनि युथहरूसँग त्यति पावर छ नि त, अहिले त भोटिङको पावर छ, त्यो एक एक भोट कति इम्पोर्टेन्ट छ होइन।
हो।
तर सहीलाई सही भनेर गलतलाई गलत छुट्याएर एउटा सही मान्छेलाई हामीले छान्यौँ, युथहरू अगाडि आएर युथ अब जोसँग एउटा भिजन छ होइन, एउटा यो मान्छे चाहिँ हो है भन्ने खालको छ नि जुन लाग्छ नि, अनि एकदमै फेयर के सिलेक्ट गरेर फेयर चुज गरेर चाहिँ एउटा युथहरूले नै अब अगाडि बढेर होइन त्यसरी साथ सपोर्ट गऱ्यो भने पो देश कहाँ पुग्छ। अनि तिमी जस्तो यङ्स्टर पनि त, तिमी पनि त विदेश जान सक्थ्यौ होला नि त होइन, तर पनि एटलिस्ट 6 महिनादेखि सबैलाई एउटा म्यासेज दिइरहेछौ, एउटा इन्सपायर गरिरहेछौ होइन, आफ्नो तर्फबाट जति सक्छ त्यति।
हो।
त्यही हो, अब त्यही हो, सबै युथहरू त यस्तै हो भने त हामीको अबको खै 15-20 वर्षमा त सायद नेपालमा सबै बाबा आमा मात्रै रहनुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। त्यही बाबा आमालाई पनि अब ग्रिन कार्ड बनाउनु के गर्दै तानिरहेछ सबैले, यहाँ त कोही पनि हुँदैन जस्तो लाग्छ। नेपाल अब कसले बनाउने भन्दाखेरि अब यही बुढो नेताहरू बसेर यही विदाउट भिजन, यही सोर्स फोर्स पावरमा होइन अडेर बस्यो भने त नेपाल त अब हाम्रो लगभग सकिने नै वाला छ कि, रित्तिनेवाला छ होइन।
सकिन्छ, गफ हानेर देश चल्दैन।
गफ हानेर देश चल्दैन, काम गर्नु पर्यो। अब काम फेरि हामी जस्तो मान्छे ए बढी बोल्यो भन्ने पनि होला, तर हामीलाई जे लागेको त्यही फ्याक्ट बोलेको हो होइन।
फ्याक्ट हो।
ल ठिक छ, अब ममा अब भाइले एउटा सङ्कल्प बोकाएर रहेछ, यसरी हाम्रो घरसम्म आइपुग्यो, खुसी लाग्यो हामीलाई पनि, अनि उसको कुराहरू पनि सुन्न पाइयो। के लिएर आएको छौ खासमा तिमीसँग सामानहरू?
हजुर, मसँग भने त्यही आफूलाई बस्ने लगाउने ऊहरू छ त्यति हो।
यति नै लिएर हिँडिरहेको 6 महिना म देखाउन सक्छु?
हजुर, यति नै। देखाउन सक्नुहुन्छ।
ल है, एकैछिन लिएर आइहाल्छु। यति ल, यही हो।
हजुर
ल हेर भाइले के बोकेर हिँडिरहेछ। ल
के छ बाबु यहाँ?
हजुर, नेपालको
उसको
फ्ल्याग पनि निकालिदिनु न।
कपडाहरू छ, टेन्ट ऊहरू छ।
ल मैले अघि देखेँ यो होइन, सुरुमा आउने बित्तिकै यति बोकेर 6 महिना काटियो, अझै कति काट्ने मन छ?
हजुर, अब गर्दैछौँ दा, कतिको साथ सपोर्ट मिल्छ, कतिको अझै कन्फिडेन्स लेभल बिल्डअप हुँदै जान्छ, त्यही अनुसार गर्दै जाने हो।
आत्मबल नगिराउनु, आफैले आफैलाई नै हो पुस गर्ने होइन।
हजुर हजुर,
लाइफ सजिलो छैन होइन, लाइफ भनेकै सङ्घर्ष हो, स्ट्रगल गरि नै रहने हो, अन्तिम साससम्म सबैजना स्ट्रगल गरेर नै जाने हो।
छैन। हजुर, हो
यो हामी त्यही त, हामी जन्मेको नै दुःख गर्नलाई हो क्या खासमा।
फ्ल्याग देखाइदेऊ न, फ्ल्याग।
हो,
ल यसले हो क्या, यो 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 छ नि झन्डा, कति माया लाग्छ है। अझै स्पेसली विदेश हुनुहुनेहरू विदेश जाँदा यो एकदम भ्यालु हुन्छ।
बाहिर यसको भ्यालु हुन्छ नि त।
यहाँ चाहिँ अहिले हुँदैन मान्छेहरूलाई भनिरहेछ होइन, नेपाल भनेर वास्ता गरिरहेको छैन, केयरलेस गरिरहेछ, जे मन लाग्यो त्यही गरिरहेछ होइन।
हजुर,
तर एक दिन फ्ल्यागको चाहिँ महत्त्व, आफ्नो देश कति प्यारो छ भन्ने कुरा चाहिँ एक दिन महत्त्व थाहा हुन्छ। त्यो चाहिँ अब बेलैमा थाहा भयो भने चाहिँ नेपाल रहला, ढिलो भयो भने के थाहा नेपाल नरहनु पनि सक्छ होइन।
हो,
लाइफ भनेको त्यही हो बाबु, हामी जन्मेकै सङ्घर्ष गर्न, दुःख गर्नलाई। हामी मात्र होइन, वर्ल्डकै एलन मस्कदेखि लिएर बिल गेट्सदेखि लिएर सबैले नै सङ्घर्षै गर्ने हो अन्तिम साससम्म होइन।
सबैजना।
त्यही हो, सङ्घर्ष फरक फरक होला, तिम्रो फरक होला, हाम्रो फरक होला, तर सङ्घर्ष नै हो जीवन। अनि एउटा लेख छ क्या बाबु,
हजुर
जब भिजाउँछ नि त्यो जीवन हो क्या। जब काँडाले भिजाइरहेको छ नि काँडा के, त्यो भिजाइरहेको छ नि काँडाले भिजाइरहेको छ, त्यो जीवन हो क्या।
बिजाइरहेको।
अनि तिम्रो फुल छातीमा चढाइसकेपछि त जीवन त मरेको सरह हो नि त। त्यही हो, त्यही भएर सधैँ काँडाले चाहिँ भिजाइरहन्छ अरे कि जीवन भनेको त्यो हो कि। जब फुल त फुल चढाइन्छ, फुल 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 हो जीवन भन्न थाल्यो भने फुल त्यो अन्तिम हो कि, अन्तिममा चढाइन्छ क्या त्यो। अनि त्यति बेला जीवन सकिसकेको हुन्छ कि। त्यही भएर जीवन चाहिँ अहिले काँडा हो, भिजाइरहन्छ भिजाइरहन्छ। मेरो अनुभव, मेरो उसमा चाहिँ बुझाइमा चाहिँ। र ठिक छ, अब म बोलिरहँदाखेरि मैले पनि अब मेरो पनि धेरैजना अब युथहरू फलो गर्नुहुन्छ नि त, त्यो उहाँहरूलाई के म्यासेज होस् भनेर यस्तो कुराहरू गरेको।
हजुर,
अब मभन्दा बुद्धिजीवी मलाई पाउने मेरो आमा बुवा हो होइन। अनि आमा बुवाकै अन्डरमा बसेर यहाँसम्मको यात्रा गरियो, यहाँसम्मको सोच बुद्धि विवेकहरू हामीलाई दिनुभयो, त्यही अनुसार हामी फलो गर्दैछौँ छोराहरू होइन। अनि अब उहाँहरूको पनि अघि सुन्यो बाबाको होइन, अब मम्मीको पनि सुन। हाम्रो अझै मम्मी हाम्रो क्विन हो, मेरो ड्याडीको त डायमन्ड हो, तिमीलाई थाहा छैन भने होइन।
यो घरकै क्विन चाहिँ मैले आन्टी देखेँ।
हो, आन्टी एकदम क्विनै हो।
होइन,
सो ममा अब तपाईँको पनि भाइको लागि एउटा हौसलाको लागि र भाइको
म त सुन्दा सुन्दै म त अब त्यहीँ हराएँ, के भनौँ, मलाई खासै बोल्नु त आउँदैन। अन्ली म त एउटा के अरे घर गृहिणी मात्र हो कि बाबु।
त्यसैले सर्वप्रथम त मेरो के अरे उदयवासी सम्पूर्णलाई मेरो नमस्ते, ए
उदयपुर।
उदयपुर।
उदयपुर सम्पूर्णलाई मेरो नमस्ते, सरी समूह उदयपुर। किनकि अहिलेको यो हाम्रो युवा छोरा यसरी एउटा अहिलेको भनौँ न अहिलेको यो लेटेस्ट जमानामा 21औँ शताब्दीमा के अरे सबैले यो उमेरमा यति बेला चाहिँ सबैले एउटा मोबाइल खेलाएर बस्ने बेला होइन, कति एउटा भनौँ न विभिन्न किसिमको बाइकहरूमा चढेर हिँड्ने बेला, गेमहरू फ्री फायर अब के के खेलेर हिँड्ने बेला यो छोराले चाहिँ पैदल यात्री गरेर बाइफुट गरेर यसरी आउँदा चाहिँ मलाई एकदमै गर्व लाग्यो, खुसी लाग्यो। त्यसैमा अझै चटर चटर फ्यामिलीलाई भेट्न आएको मेरो छोरालाई एकदमै मनैदेखि एकदमै धन्यवाद छ। अनि मेरो छोराको जुन छ नि यो पैदल यात्री पैदल गर्दै हुनुहुन्छ, एकदम खुसी लाग्यो कि अहिलेको यो उसमा अब यो भनौँ न एकदम यो भनेको एउटा के अरे वान पिस के नेपालीमा के भन्छौँ भने पुरा इङ्ग्लिस भएको होइन म अहिले के अरे एउटा लेटेस्ट खालको एउटा त्यस्तो काम गर्दा अहिलेको युवाले त्यस्तो गर्दाखेरि एकदम खुसी लाग्यो। तर चाहिँ हिम्मत कहिले पनि हार्नु हुँदैन। यस्तो मान्छेलाई गडले अथवा यस्तै एउटा जहाँ पनि साथ सपोर्ट दिन्छ। तर स्ट्रगल गरिरहेछ बाबुले अहिले, तर स्ट्रगलमा चाहिँ स्ट्रगल मात्र गर्ने होइन, किनकि सक्सेस हुनुपर्छ। किनकि सधैँ अब स्ट्रगललाई चाहिँ मान्छेले एउटा के अरे सल्युट गर्दैन कि मान्दैन, त्यही भएर सक्सेस चाहिँ हुनुपर्छ। अनि अझै यसरी नै अब आज 6 महिना भएछ बाबुको, खुसी लाग्यो। यो ब्याग बोकेर आएर देख्न साथ म बाहिर थिएँ, अनि देख्दाखेरि आफूलाई एकदम एकदम गर्व लाग्यो कि होइन, हाम्रो यो मेरो बाबुको आमा बाबाको जन्मदिनीको छोरा मात्र नभएर हामी सबै नेपालीको छोरा जस्तो लाग्यो। त्यसैले अब सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला बाबुलाई। एकदम बाटोमा जहाँ देख्नुहुन्छ जे सक्नुहुन्छ बाबुलाई होइन, अब पानी अब केदेखि लिएर अनि अब कसरी सहयोग गर्न सकिन्छ बाबुलाई, जस्तै अब सब्सक्राइब गरिसकेकोले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेकोले अझै सब्सक्राइब गरेर बाबुलाई अझै एउटा हौसला उत्साह दिनु होला। किनकि यस्तो बाबुहरूको चाहिँ हामीलाई अहिले एकदमै निड छ। किनकि अहिलेको जमानामा चाहिँ एकदम भनौँ न व्यवहारिक चाहिँ छोराहरू भएर धेरै बस्नु भएको छ, तर यस्तो भनौँ यस्तो बाबुहरू चाहिँ एउटा औँलामा एउटा काउन्ट गर्न सकिन्छ। एकदम खुसी लाग्यो, यसरी नै अगाडि बढ्नु छोरा। अनि मैले भने नि अघि नै स्ट्रगल मात्र होइन, सक्सेस हुनुपर्छ, किनकि सक्सेसलाई नै सबैले सल्युट गर्छ। ल छोरा, त्यही हो।
अनि हो मम्मीले भनिरहँदाखेरि फेरि एउटा लेख याद आयो, इफोर्ट डजन्ट काउन्ट रे कि सक्सेस काउन्ट भनेको तिमीले जति इफोर्ट गर क्या लाइफमा त्यो काउन्ट हुँदैन। कसैले पनि तिम्रो एफोर्टले यसले यस्तो गरे त्यो दुःख गरेर यहाँसम्म आयो कसैले भन्दैन। इफोर्ट कहिले पनि काउन्ट हुँदैन कसैलाई, तर सक्सेस जसले पनि देख्ने हो नि त। त्यही भएर जति मिहिनेत गरेर जोसुकैले जबसम्म सक्सेस हुँदैन त्यो काउन्ट हुँदैन। त्यही भएर सफल चाहिँ हुनुपर्छ।
अनि के सङ्घर्ष चाहिँ यसरी एउटा 6 महिनासम्म चुपचापले गरेको छ, अझै कतिसम्म सङ्घर्ष चुपचापले गर्नुपर्छ। के अरे हल्ला चाहिँ सफलताले फैलाउँछ।
यस, अनि त्यही त हाम्रो यङ्स्टरहरू जति हेर्दै हुनुहुन्छ मेहनत देखाउनै पर्छ गर्नै पर्छ भन्ने छैन क्या।
ल यस्तो हुन्छ,
तपाईँहरू मेहनत, हामी कतिजना छौँ क्या मेहनत देखाउन खोज्छौँ, अरूलाई देखाएर गर्न खोज्छौँ यो त्यो होइन, देखाउनै पर्दैन क्या। मेहनत पछिको सफलता देख्ने हो मान्छेले, अनि त्यो सफलतामा मान्छे जल्ने हो, मान्छे दङ्ग पर्ने हो। मेहनत किन देखाउनु पर्यो त? इफोर्ट मैले भने तपाईँको मेहनत कहिले काउन्टै हुँदैन। कसैले यसले यति दुःख गरेर आएको थियो भन्नेवाला छैन यहाँ, होइन? जसले पनि हेर्ने तपाईँलाई माथि नै हो, माथि आइसकेपछि सक्सेस त्यति।
माथि पुग्नै पर्छ छोरो, किनकि दुःख गर्ने सङ्घर्ष गर्ने अब भनौँ दुःख पाएर बस्ने धेरै हुनुहुन्छ। दुःख भनेको अब जस्तै बाबुलाई एक दिन कसैले एउटा इन्टरभ्यू लिनुहुन्छ, के अरे अब जब भन्नाले अब बाबुले भने बाबुलाई खोज्छ नि, त्यति बेला चाहिँ के हुन्छ भने के अरे यो दुःख अब किन यो दुःख गर्ने त जति पनि छौँ कि हामी जति पनि दुःख गर्छौँ, दुःख गरेर दुःखमै मर्नेछौँ, तर दुःख गरेर स्ट्रगल गरेर स्ट्रगलमै बस्ने होइन बाबु, सक्सेस चाहिँ हातमा एउटा के प्राप्त गर्नुपर्छ, त्यही हो कि। होइन भने त हामी दुःखी भएर त दुनियाँ देखेको छु, तर दुःखबाट पनि केही एउटा माथि आएर केही अरूको लागि प्रोत्साहन दिन सक्नु पर्यो, केही एउटा अब आफ्नो पहिचान देखाउन सक्नु पर्यो, कसैले मान्न सक्ने हुनु पर्यो। हामी त एउटा के अरे जस्तै के भन्छ अरे अब एउटा नर्मल एउटा बाबुसँग मेल नखाला, एउटा हामी सानो एउटा गरिब भएर जन्मिनु हाम्रो एउटा दोष होइन, तर गरिब भएरै मर्नु हाम्रो एउटा के अरे हाम्रो बल्ल दोष हो कि। त्यही कारणले गर्दा हामी त्यो त्यस्तै चाहिँ बाबुले पनि एउटा स्ट्रगल गर्नु भएको छ। तर स्ट्रगल गरेर सक्सेसमा जानै पर्छ, सक्सेस हुनैपर्छ। किनकि त्यही त भने नि, चुपचाप नै गर्नुपर्छ स्ट्रगल भनेको। तर बाबुकोहरूलाई चाहिँ पक्कै पनि सफलताले पहिलाउँछ। त्यति बेला हामी पनि बाबुलाई एकदमै रियली त्यति बेला पनि हामी साथ सपोर्ट दिन्छौँ। अहिले पनि हामीले अदृश्य दिइराखेको छौँ। तर एक दिन त बाबुले देखाएरै छोड्छ यस्तो हुन्छ। तर त्यो एउटा त्यो ऊ आफ्नो त्यो ऊ हुन्छ नि एउटा त्यो ऊ चाहिँ छोड्नु हुँदैन, आफै आत्मबल छोड्नु हुँदैन, प्रतिबद्धता।
आफ्नो डेस्टिनेसन, आफ्नो टार्गेट जे सोचेको छ यहाँसम्म पुग्छ त्यो छोड्नु भएन। अनि त्यही हो, अब सबैजनालाई मेरो अनुरोध के हो भने मैले भने नि अब यही हो क्या टाइममा, यही टाइममा तपाईँको साथ, हौसला, तपाईँहरूको सपोर्ट, मिडियाको मान्छे जो पनि हुनुहुन्छ सपोर्ट अब अहिले हो क्या गर्ने तपाईँहरूले मिडियाले पनि। पछि उसले स्ट्रगल गर्ने टाइममा गरेर माथि आइसकेपछि इन्टरभ्यू लिएर यो त्यो तपाईँहरूको आफ्नो च्यानलको लागि फाइदा गरेर त कामै छैन नि, होइन? यो बेलामा तिमीलाई अलिकति हौसलाको लागि मिडियाहरू पनि साथ दिने, अरू जो हुनुहुन्छ अलिकति आफ्नो एउटा लेभलमा पोचमा जोसँग एउटा अडियन्स छ उहाँहरूले हो नि त अहिले गर्ने, होइन? त्यही भएर पछि भन्दा पनि जुन टाइममा चाहिँ साथ हौसला चाहिने हो त्यो टाइममा चाहिँ गरिदिनु होला भन्न चाहन्छु। पछि माथि पुगेपछि त पुगिसक्यो नि त ऊ, होइन? तर यो टाइम एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही हो, के गर्न खोजिरहेछ उनीहरूको त्यो विचार, उनीहरूको भिजनलाई चाहिँ क्र्यास हुन नदिनु, मर्न नदिनु। अनि उसले 6 महिना गरेको रहेछ, मलाई त I'm sorry भनिसक्यो, मलाई थाहा पनि थिएन, मैले कतै देखेन पनि, त्यो मेरो अब मिस्टेक होला, मेरो ब्याड लक होला। अनि तर यहीँ आइसकेपछि सबै कुरा थाहा भइसकेपछि चाहिँ होइन सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ नि त, होइन? सपोर्ट त सबैले खोजिरहेको हुन्छ नि त, तर सपोर्ट त कसलाई दिने कसलाई नदिने भन्ने त आफूलाई थाहा हुन्छ नि त, कस्तो मान्छेलाई चाहिरहेछ, कसलाई दिँदा चाहिँ एउटा उपयुक्त हुन्छ भन्ने कुराहरू। अनि सो तिम्रो स्टोरी, तिम्रो भिजन, तिम्रो कुराहरूले चाहिँ होइन भाइलाई सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू देखायो, जुन तिमी आफैमा पनि त्यो एउटा छ क्या, हामी बोलिरहँदा पनि त्यो हामीलाई महसुस हुन्छ क्या, अब यो केटाले चाहिँ गर्न खोजिरहेछ है भन्ने कुरा हामीलाई पनि त महसुस हुन्छ, होइन? अनि अझै मेन कुरा यति ब्याग लिएर हिँडिरहेछौ, त्यसमा पनि नेपालको फ्ल्यागलाई यस्तो प्राउडको साथ होइन पुरै चिनाइरहेछौ नि त, जे होस् कति इम्पोर्टेन्ट छ हाम्रो देश अनि हाम्रो फ्ल्याग भनेर अझै खुसी लाग्यो मलाई एकदमै। हामी कति एट्याच छौँ क्या इमोसनली यो फ्ल्यागसँग, हाम्रो देशसँग, तर अहिले पो हामीलाई अलिकति यही देशमा भएर हामी अलिक छाडा भएर अलिकति हामीलाई केही मतलबै नभए जस्तो मात्रै भएको हो, कसैलाई वास्ता नभएको। जब यो कुराहरूबाट टाढिन्छौँ, जब यो कुराहरू हामी अलिकति हुन्छ नि गुमाउन थाल्छौँ, अनि अलि मात्र यसको इम्पोर्टेन्सहरू थाहा हुने हो नि त। त्यही हो, अब हामी युवाहरू जाग्नुपर्छ, सहीलाई सही, गलतलाई गलत, राम्रोलाई राम्रो, नराम्रो नराम्रो, अगाडि आएर अब बोल्नुपर्छ हामी सबै। अनि मैले भने नि सत्यलाई त जसले पनि साथ दिन्छ होइन, सत्य कहिले झुक्दैन होइन। अनि त्यही भएर अब हामी यस जसरी भाइ कति वर्ष पुग्यो, 22 वर्षमा 6 महिना आफ्नो घरबाट बाहिर यसरी हसल गर्दैछ, स्ट्रगल गर्दैछ, एउटा म्यासेज दिइरहेछ।
म 22।
एकदम रियली प्राउड अफ you भाइ, किप गोइङ भन्न चाहन्छु। सो तपाईँ जतिजना पनि हेर्दै हुनुहुन्छ युथहरू, अब सुतेर सपना देख्ने होइन, उठेर सपना देख्नुहोस्। उठेर देखेको सपनाहरू पक्कै पुरा हुन्छ, सुतेर देखेको सपनाहरू तपाईँहरू सुतेरै सकिन्छ होइन। भाइले पनि उठेर देखिरहेछ सपना, हिँडेर देखिरहेछ, दौडेर देखिरहेछ होइन, ठक्कर खाएर देखिरहेछ, चोट खाएर सहेर देखिरहेछ। अवश्य यो सपनाहरूको एक दिन काउन्ट हुनेछ होइन। हामीले दिने होइन क्या सक्सेस, हामीले दिने होइन क्या, ब्लेसिङ माथिबाट आउँछ सबै कुराहरू, तिम्रो कर्मले देखाउँछ। So I believe on you. एकदम खुसी लाग्यो भाइले आफ्नो तरिकाले हसल गरेको देख्दा। सो जाँदा जाँदै लास्टमा के म्यासेज दिन चाहन्छु भ्युवर्सहरूलाई?
सो सबैभन्दा सुरुमा चाहिँ के भन्न चाहन्छु भने अहिले अलिअलि दादाको कन्ट्रोभर्सी चलिरहेछ होइन। सो त्यो चाहिँ म के भन्न चाहन्छु भने लाइफ हो, अप्स एन्ड डाउन हुन्छ। लाइक खत्रै भगवान्बाट पनि मिस्टेक हुन्छ कि। लाइक हाम्रो बानी एउटा के हुन्छ भने हामी चाहिँ लाइक भगवान्लाई पूजा गर्छौँ कि, तर भगवान्ले कहिले पनि मलाई पूजा गर भन्नुहुन्न कि, भगवान्ले जहिले पनि मलाई फलो गर भन्नुहुन्छ। सो हामीले चाहिँ भगवान्लाई पूजा गर्नुको सट्टा फलो गर्नुपर्छ जस्तो लाग्छ एउटा राम्रो मान्छे बन्नको लागि। अनि अप्स एन्ड डाउन सबको लाइफमा हुन्छ, मिस्टेक सबले गर्छ। हाम्रो चाहिँ के हुन्छ भने राम्रो कुरा चाहिँ हामी नहेरेर नराम्रो कुरालाई बढी फोकस गर्ने, त्यो हाम्रो एउटा नेगेटिभ
हामी मान्छेमा हुने त्यो एउटा नेचर हुन्छ। अनि अहिले कन्ट्रोभर्सी चलिरहेछ, तर I think controversy हार्छ जस्तो लाग्छ मलाई, किनभने तपाईँले जित्न सक्दैन कि तपाईँको गल्तीलाई जितो होला, तर तपाईँलाई जित्न सक्दैन, तपाईँ को हो भन्ने कुरा त्यसलाई जित्न सक्दैन जस्तो लाग्छ मलाई अरूले। सो त्यही हो, माया देखाउनु होला चक्लेटी फ्यामिलीलाई। मैले नै सोचेको थिइनँ, आउँदाखेरि नर्भस भइरहेको थिएँ, किनभने दाइ भने जे भए पनि मेरो सिनियर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, एकदम नेपालको अहिलेको नाम कमाएर बस्नु भएको छ। अनि यहाँ आएर मैले जुन यो एउटा फ्रेन्डली इन्भाइरोमेन्ट भेटेँ, मैले एक्सपेक्ट गरेको थिइनँ आउनुभन्दा अगाडि चाहिँ म यस्तो ठाउँमा जाँदैछु है भनेर लाइक डर पनि थियो अलिअलि। तर यहाँ आइसकेपछि जसरी आन्टीले आफ्नै छोरालाई जसरी यहाँनिर ट्रिट गर्नुभयो मलाई, म आउने बित्तिकै लाइक एज अ लाइक आफ्नै मान्छे कोही आए जसरी जुन तरिकाले यो सब माहौल एकदम मेरो लागि मेमोरेबल बन्नेछ। अनि त्यस पछाडि दादालाई अझै धेरै धेरै विशेष छ तपाईँलाई पनि, एउटा कन्ट्रोभर्सीले लाइफ अड्किँदैन, अझै अगाडि बढ्दै जानु।
Thank you. तिमीलाई पनि अड्किँदैन।
म पनि तपाईँको अझै धेरै सक्सेस भएको हेर्न चाहन्छु। सो त्यही हो,
मानिस कहिले काहीँ दुई चार कदम पछाडि पनि सर्नुपर्छ क्या, हुत्तेर जानलाई।
हो त्यही हो।
त्यही भएर अलिकति कदम पछाडि सरेको होला, तर पछाडि सरेको होइन क्या, होइन?
म
र तिमीलाई पनि गुड लक भन्न चाहन्छु। खुसी लाग्यो तिमीले त्यही त यहाँ 1 घन्टा आधी घन्टाको भिडियोमा हेरेर जज कहिले गर्नु हुँदैन। रियल वास्तविक थाहा पाउनलाई हामीसँग आएर सहकार्य गर्नुहोस्। हाम्रो ढोका सबैलाई खुल्ला छ, होइन? सुन खाने होइन, हिरा खाने होइन, सबैलाई खुल्ला छ, सबै आउनुहोस्। एक दिन मरेर जाने हो, तपाईँहरू जस्तै हामी पनि मान्छे हो, तपाईँहरू जस्तै हाम्रो पनि मन छ, इमोसन छ, सो छैन।
अचम्बरी कोही पनि छैन।
सो खुसी लाग्यो भाइलाई।
तर अनि बाबुको पेनको खै पानीको बोतल,
पानीको बोतल अहिले छैन, अहिले छैन, मोबाइल त्यसो
अनि मोबाइल खै? ए अहिलेको उसमा अब अरू केही नभए नि अरू सबैको हातमा अरू केही नभए नि मोबाइल हातमा हुनुपर्छ। जति स्ट्रगल गरे पनि जे गरे पनि एउटा हाम्रो साधन भनेको त त्यो हो। अनि पानीको बोतल हुनुपर्छ, पानीको बोतल भएन अरूलाई साथ सपोर्ट गर्ने, के भन्छ अरे, अब नचिन्नेलाई चिन्ने आफै बनाउनुपर्छ होइन, अरूले होइन चिन्ने, अरूले होइन खोज्ने, खोज्ने आफैले बनाउनुपर्छ।
पानीको बोतल चाहिँ अहिले चाहिँ छैन।
अनि मेन कुरा पानी, यहाँबाट पानी लगेर जाने, अनि एक बोतल चिसो पानी लगेर जाने, पानी हुनुपर्छ सधैँ साथमा, मोबाइल सधैँ आफै रेडी हुनुपर्छ। कतै बाटोमा बिचमा कतै के भयो भने 100मा ठ्याक्क कल लगाइहाल्नुपर्छ है।
100मा खोले। तर कस्तो दुःख लाग्यो, यस्तो यस्तो मान्छेहरूलाई मैले भाइरल गर्नुपर्ने थियो, अपलिफ्ट गर्नुपर्ने थियो।
त्यही
केही दिन अगाडि अलिक नराम्रो अलिकति
I hope अझै पनि दादाले गर्नुहुन्छ, गिभअप गर्नुभएको छैन भने।
होइन, मैले अर्कै मान्छेलाई भाइरल गरिरहेको छु। अब थाहा छैन अब के भयो कस्तो भयो,
होइन,
त्यो नछुवा।
तर अब त्यो कुरा नगरौँ,
त्यो म चाहिँ एज मेरो थट्स चाहिँ कसरी जान्छु भन्दा, तपाईँलाई लाइक डोमिनेट गरेर ऊ माथि चढ्यो होला, तर ऊ माथि गइरहन सक्दैन कि, त्यो टिकिरहन सक्दैन।
टिकिरहन सक्दैन। एकछिनको लागि उसको प्लान थियो होला कि त्यो अब छोडिदियो। तर
नै भाइरल हुने भन्दा पनि सबैको अब सयौँजनाको मान्छेको सयौँजनाको नजरमा भाइरल हुनुभन्दा दुईजना मान्छेको मनमुटुमा राम्ररी घोक्न सक्नुपर्छ।
भाइरल भन्ने शब्दलाई चाहिँ म रेस्पेक्ट दिँदिनँ क्या दादा।
हो नि, होइन,
भाइरल र एउटा अडियन्स कमाउनु र भाइरल हुनुमा डिफ्रेन्स छ जस्तो लाग्छ मलाई।
डिफ्रेन्स छ।
एकदमै एकदमै।
त्यही त, बाहिर यहाँ घरबाट बाहिर निस्किँदाखेरि तिमीलाई कस्तो खालको सम्मान पाउँछ, तिमीले कस्तो खालको ट्रिट पाउँछ मान्छेबाट भन्ने कुरामा डिपेन्ड गर्छ क्या।
हजुर।
फेमस त अहिले त जो पनि लाइक त जसले पनि 1 लाख पाउन सक्छ, जसले पनि भ्युज 1 मिलियन पाउन सक्छ नि त। तर यो ढोकाबाट बाहिर निस्किँदा तिमीलाई अडियन्सले कस्तो खालको ट्रिट गर्छ त, कस्तो खालको बिहेभ गर्छ त, कस्तो खालको रिस्पेक्ट देखाउँछ त, तिमीले के कमायौ त भन्ने कुरामा एकदम डिपेन्ड गर्छ। त्यही भएर क्वालिटी, आफ्नो एउटा अब हुन्छ एउटा स्ट्यान्डर्ड, आफ्नो विचार चाहिँ मेन्टेन गरेर राख्नुपर्छ। अनि त्यही त भने नि त, म कहिले पनि भिडियो बनाउँदाखेरि अब यहाँ दुई चारजना मान्छेहरूले भ्युजको लागि जे नि गर्छ भन्छ क्या, म कहिले पनि भ्युजको लागि जे पाइ गरेर त्यति घिनलाग्दो मान्छे पनि म होइन क्या। तर कहिलेकाहीँ के हो त भ्लग भनेको इन्टरटेनमेन्ट हो नि त। इन्टरटेनमेन्ट नभई त भ्लग त चल्छ जस्तो लाग्दैन। कहिलेकाहीँ इन्टरटेनमेन्ट गर्दा बढी हुन्छ, तर त्यसलाई नै हामीले कन्टिन्यू दिइरहने त त्यस्तो गरेको छैन नि त। कहिलेकाहीँ हुन्छ भुलचुक होइन, तर पनि हामीले त्यसलाई कभर गर्न खोज्छौँ, मेन्टेन गर्न खोज्छौँ होइन। अनि कहिलेकाहीँ हुन्छ इन्टरटेनमेन्ट गर्दाखेरि, तर मोस्ट अफ अल चाहिँ हामीले चाहिँ के सोचिरहेको हुन्छ, म चाहिँ के सोच्छु भने मेरो भ्लगबाट चाहे 10,000 मात्रै भ्युज आओस् मतलब भएन क्या, तर 10,000 जनामा नि 2 जना 3 जना 4 जनाले मात्रै कुनै कुनै कुराहरू लिएर त्यो कुरालाई चाहिँ त्यो कुराबाट इन्सपायर भयो भने त्यो मेरो जित हो क्या।
होइन, दुई तिनजना मात्रै इन्सपायर भइदियो भने मेरो लागि त्यो ठुलो कुरा हो क्या।
म पनि तपाईँबाट लाइक तपाईँको भिडियोहरू म पनि इन्सपायर भइरहेको हुन्छु। लाइक मान्छेको इन्सपिरेसन हामी भन्छौँ कि लाइक तँ चाहिँ कसलाई इन्सपिरेसन मान्छस् भन्छ नि त मान्छेहरूले। म चाहिँ के सोध्छु भने अगाडि बढ्ने मान्छेले सबैजनालाई इन्सपिरेसन मान्छ जस्तो लाग्छ क्या मलाई त। किनभने उसले लाइक तपाईँबाट पनि मैले केही कुरा लिनु छ, अरू युट्युबरहरूले पनि केही कुरा लिनु पर्ने, मलाई जे कुरा राम्रो लाग्छ त्यो कुरा सबैबाट लिनुपर्ने हुन्छ होइन। लाइक मान्छेले चाहिँ एउटालाई आइडल बनाएर यो चाहिँ यो हो है भनेर त्यो टाइपले गर्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। इन्सपिरेसन भनेको सबैजना हुनुपर्छ जस्तो लाग्छ। लाइक मलाई तपाईँको केही कुरा मन पऱ्यो, त्यही भएर तपाईँ इन्सपिरेसन बन्नुभयो। अब अरू साइडमा अरू कसैको मन पर्ला, ऊ इन्सपिरेसन बन्छ। म चाहिँ त्यसरी हेर्छु त।
ल हस्, thank you, तिम्रो पनि राम्रो छ। सो लास्टमा ममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो अडियन्स, हाम्रो फ्यामिलीलाई?
ए, हाम्रो अडियन्स, हाम्रो एउटा शुभचिन्तकलाई अब जसरी हामीलाई माया मोह गरिदिनु भएको छ, यसै गरी हाम्रो फेरि एउटा नेक्स्ट छोरालाई पनि त्यसरी गरिदिनु होला। अनि जुन एउटा के भन्छ अरे, गरिदिनु होला। अनि हाम्रो छोरा चाहिँ अब जुन ठाउँमा उभिन्छ नि, जुन ठाउँमा खडा हुन्छ, त्यहाँ अब छुट्टै खालको एउटा पहिचान, एउटा इन्ट्रोडक्सन के एउटा परिचय दिन सफल हुनु, त्यही हो। अनि अझै पनि एउटा जुन बाबुले गरिरहेछ नि, त्यसको लागि अझै एउटा अझै लामो आयु होस्। त्यो जुन बाबुले गरिरहेछ नि, त्यो जुन त्यो पैदल यात्रा अझै लामो आयुसम्म एकदम सफल भएको देख्न पाऊँ।
यात्रा।
पछि फेरि यस्तै गरेर फेरि हामीलाई भेट्न आएको, आमा म आएँ भनेर अब आएको होस् छोराले, त्यो एकदम आशीर्वाद छ।
अनि आज चाहिँ कहाँ के छ प्लान? रात परिसक्यो,
आज म आउट भइहाल्छु त, मलाई त्यत्रो ऊ हुँदैन।
किन किन अनि कहाँ जाने त आज?
यता अगाडि मन्दिर सन्दिर भेट्यो भने बसिहाल्छु।
किन घरमा चाहिँ बस्दै?
होइन, घरमा नि बस्नु त बसिन्छ।
ठिक छ, आज आमाले पनि छोरा भनिसक्नु भएको छ, मन्दिर सन्दिर मा पनि बस्दा राम्रो हो होइन। स्ट्रगल एउटा आफ्नो एक्सपिरियन्स भन्ने कुरा मैले पनि सुरु सुरुमा काठमाडौँ जाँदाखेरि धेरै भोगेको छु। म यो कुरा गर्न चाहन्न होइन, तर रियल लर्न गर्न चाहिँ पाइन्छ त्यो कुराहरूबाट, एउटा सिक एउटा लेसन चाहिँ मिल्छ। तर आज चाहिँ अब आमा बाउले पनि तिमीलाई छोरा मानिसकेको छ, मानिसक्नु भएको छ, मैले पनि तिमीलाई एउटा भाइ मानिसकेको छ। आज चकोलेटी निवासलाई चाहिँ आफ्नै घर आफ्नै मन्दिर जे सोच गरेर आज बस, रेस्ट गर, खाऊ अनि
यो भनेको यो पनि एउटा मन्दिर हो, तर यहाँनिर चाहिँ जिउँदो भगवान्, जस्तै बाबु अदृश्य भगवान् भएको ठाउँमा, मूर्ति भएको ठाउँमा बस्न खोजेको होला, यहाँ चाहिँ जिउँदो भगवान् भयो, जिउँदो भगवान्।
होइन, भगवान् त दाइ पनि भगवान् हो मेरो लागि।
अनि यहाँ चाहिँ जिउँदो भगवान् भएको यो पनि मन्दिर हो, मन्दिर सम्झेर अब हाम्रो छोरा सम्झेर बस्नु।
बसिदिनु। दुःख सुख जे पाक्छ त्यही खाउला, रेस्ट गर, फ्रेस हो होइन। आज अनि भोलिबाट फेरि आफ्नो गन्तव्यमा तिमी अगाडि बढ्नु। र लास्टमा चाहिँ अब मम्मीको सुनिहाल्यो, र ड्याडको के छ लास्टमा म्यासेज भाइलाई, अडियन्सलाई?
अडियन्सलाई यही भन्छु होइन, अब यहाँ बाबुको जे एमले उहाँ यो जर्नी स्टार्ट गर्यो होइन, त्यसलाई बुझिदिनु होइन।
उता फर्केर भन्नु न।
अनि उसको म्यासेज के छ स्पेसली होइन, के भन्न चाहन्छ यङ्स्टरलाई होइन, त्यो बुझिदिनु। त्यो चुनावमा त्यो रक्सी मासु भात खाना पायो भनेर त्यो नेताको पछि हिँड्ने होइन, त्यो चाहिँ एकदम गलत हो। त्यो मैले देखिसकेको पनि छु, आफू पनि भोगिसकेको हो। त्यही भएर
ए आफैले पनि खाएको हो,
मैले पनि खाएको हो। तर त्यस्तोमा चाहिँ हिँडेर अनि एउटा जो पैसाको भरमा होइन, अनि नेताहरू बन्छ होइन, अब यङ्स्टरहरूलाई अब के चाहिन्छ र? अब चुनाव प्रचार गर्दाखेरि मासु रक्सी भात भयो त पुगी त हाल्यो, पेट्रोल हालिदिइहाल्छ, बाइकमा हिँडिहाल्छ, गाडीमा हिँडिहाल्छ, तर त्यसको पछि चाहिँ लाग्नुहुन्न रहेछ क्या। त्यो चाहिँ उसले सायद त्यो नै म्यासेज एउटा यङ्स्टरहरूलाई दिन खोजेको होला।
दिन खोजिरहेको छु।
त्यो चाहिँ ध्यान दिनु होला। अब नेक्स्ट अब इलेक्सनहरूमा त्यो याद गर्नुहोस् होइन। के अरे, which one is party हेर्ने होइन क्या, व्यक्ति हेर्ने अरे क्या। यो चाहिँ मैले अलिकति बुझेको कि पछि पार्टी हेरेर हुन्न, तर कुन व्यक्ति चाहिँ which one is best, what he can do better for us, त्यो चाहिँ हेर्नुपर्छ।
यस पापा।
नेता होइन, नेतृत्व।
या ल, अब म लास्ट म्यासेज के दिन चाहन्छु भने नेपाललाई सधैँ माया गर्नु, नेपाललाई जोगाउँ।
नेतृत्व गर्नुपर्छ।
अब थाहा छैन अब मेरो पनि भविष्य यहीँ छ कि, अब त्यही हो, लास्टमा आवश्यक पैसै छ, पैसा पनि चाहिने रहेछ, के गर्ने थाहा छैन अब भोलिको दिनमा मेरो पनि के हुन्छ। तर जतिले पनि एउटा भिजन कमाइसक्नुभएको छ, एउटा नलेज कमाइसक्नुभएको छ, एउटा एजुकेसन पाइसक्नुभएको छ, विदेश गएर युरोप गएर पैसा लट अफ कमाउनु भइसकेको छ भने प्लिज फर्केर आउनुहोस्। तपाईँहरूको खाँचो छ, तपाईँहरू जस्तो मान्छेको। यहाँ आएर हामी लड्नुपर्छ, भिड्नुपर्छ, नेपालमा एउटा रोजगारको सिर्जना, एउटा वातावरण सिर्जना गर्नुपर्छ। कोही पनि आफ्नो फ्यामिलीबाट टाढा नहोस्, कोही पनि आफू आफ्नो आफ्नो चाहेको आफ्नो मन परेको व्यक्तिबाट टाढा नहोस्। सबैजना सँगै बसेर एउटा समृद्ध नेपाल बनाउन सकियोस्, शान्त नेपाल बनाउन सकियोस्, यहीँ दुःख गरेर खाने एउटा वातावरणहरू बनाउन सकियोस्। र यो भन्दा भन्दै हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। देशको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ। जय नेपाल, जय देश।
राजा रानी अहिले त।
स्यातार स्यातार च्यातार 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 च्यातार। अघि बाबाई गरेको, अब फेरि फेरि मान्छेले कहाँ सुतायो के सुतायो भन्ला होइन, फेरि मान्छेको यहाँ धेरै धार, अब डोनेसन पनि गरेर देखा भन्छ।
हजुर।
अब फेरि अहिले के बोलिरहँदाखेरि फेरि कहाँ सुतायो होला, यिन गफ हानेलाई सुताएन नि भन्न सक्छ।
तर यो डोनेसनको बारेमा लिएर म एउटा थोरै कुरा भनौँ।
भन न।
यो लाइक यसले 5 लाख यति गर्यो, त्यसले यति गर्यो भनेर डोनेसन गर्छन् नि, म चाहिँ तपाईँले त्यसरी डोनेसन नगर्नु हुन सजेस्ट गर्छु है।
होइन, मैले गरिरहेको छु क्या, तर कहिले देखाउँदिनँ नि त।
होइन त्यसरी नगर्नु भन्न खोजेको, किनभने नि यहाँ सुन्नु है त, हामीले त्यसलाई 5 लाख दियो, त्यो मान्छेले त्यो 10-15 दिनमा सकिदिन्छ कि फेरि त्यो त्यस पछाडि पनि गरिबै हुन्छ होइन।
त्यही त हो, सुन न।
लाइक त्यसको ठाउँमा बरु हामीले त्यो 5 लाख त्यो अरूलाई बाँड्नुको सट्टा बरु 5 जनालाई लगेर स्कुलमा लगेर पढाइदियो भने, लाइक पढ्ने वातावरण मिलाइदियो भने त्यो 5 जनाले भोलि 10 जनालाई बनाउँछ कि।
हो नि, हो। तर मैले भन्न खोजेको के हो भने यो डोनर धेरै अब बोल्छ, अलिअलि कमाउँछ, तर डोनेसन गर्दैन भन्छ कि, देखाउनै पर्छ र भनेको नि त, होइन नि।
छैन, not needed.
हो, तर मान्छेलाई यहाँ अहिले देखाउनै पर्ने रहेछ कि जे कुरा पनि। यो चाहिँ अचम्म। अब अहिले यहाँ मैले तिमीलाई यहीँ सुत भने अहिले के थाहा यिनीहरूले सुतायो कि सुताएन नि भन्ने खालको अडियन्स पनि छ कि।
हजुर छन्
त्यही भएर ल, यो चाहिँ माइला रुमको भाइ, माइला भाइको रुम हो।
यस्तो त सबको आफ्नो थट्सले चल्छन्।
हो,
राम्रो मान्छेले बुझ्ने मान्छेले यसलाई राम्रै तरिकाले बुझ्छन्, जसको यसले नै भ्याउँदैन त्यसलाई कसैले पनि बुझाउन सक्दैन जस्तो लाग्छ मलाई।
सक्दैन, हो त्यो त हो है। तर आफ्नो है, आफ्नो त्यो एउटा लेभल हुने रहेछ कि सबै कुराको लागि।
हजुर
यो माइला रुमको, ए, माइला भाइको रुम हो है, एकदमै यहाँ हिस्ट्री छ माइला भाइको है, जताततै मेडल छ, भाइले एचिभ गरेको कुराहरू छ।
हजुर एकदम मेडल जताततै।
यो माइला भाइको रुम
मैले नि लाइफमा 3टा मेडल चाहिँ गरेको थिएँ।
पाएको छ है। ल, यो चाहिँ माइला भाइको उसले एचिभ गरेको कुराहरू, यहाँ चाहिँ मेडल, यहाँ हाम्रो फ्यामिलीको फोटो भाइले राखेको छ। ल, आज तिमी चाहिँ माइला भाइकै रुममा है।
हजुर हुन्छ त,
ल, गुड नाइट भाइ, see you, see you, च्यातर च्यातर।
ल good night, चटर चटर गाइस।
ल, गुड मर्निङ भाइ।
मर्निङ दा,
ल, अब भाइ पनि जान लाग्यो। कस्तो भयो सुताइ?
एकदम राम्रो।
राम्रो। अनि ठिक छ, अब अनसोल्ड पनि लगाइहाल्यौ।
लाइक अनसोल्डको बारेमा चाहिँ लाइक हामी सबैको लाइक एउटा ड्रिम, हामी सबै चाहिँ ड्रिमर हो होइन।
अनसोल्डको बारेमा के बुझ्यौ त दाइले?
अनि त्यस पछाडि सबैले एउटा ड्रिम देखेको हुन्छ, सबको आफ्नो हुन्छ। अनि यो एउटा ड्रिम देख्ने लाइक त्यो एउटा इन्टरफेसमा चाहिँ धेरैजनाले चाहिँ लाइफसँग रन हुँदै गर्दाखेरि त्यो ड्रिमहरू चाहिँ किल गर्दै गइरहेको हुन्छन्।
हजुर, हो,
लाइक आफ्नो जिम्मेवारी इच एन्ड एभ्रिथिङ त्यो चाहिँ बहाना भयो, तर पनि कतिपय कुराहरू चाहिँ एकातिर जाने हुँदा अर्कोतिर मिस भइरहेको पनि हुनसक्छ। So we all have miss so many dream, we all have kill our own dream. त्यही भएर पनि we all are unsold. मैले बुझेको कुरा यति हो। त्यही हो, एकदम धेरै खुसी लाग्यो।
खुसी लाग्यो। अनि मम्मीले आज के राखिदिनु भयो त झोलामा?
आज फलफुलहरू छ यति, अनि त्यस पछाडि पानी पनि यति प्याक गरिदिनु भएको थियो, तर अलिकति स्पेस नपुगेर चाहिँ
म त भर्खर सुतेर अघि उठ्दाखेरि त तिमीलाई मम्मीले नास्ता सास्ता सबै दिएर।
बिहानै उठ्यो अरे मलाई खाना सब थोक खुवाएर रे। अनि त्यस पछाडि अनि अब अहिले चाहिँ म निस्किन लागेको छु। जे होस् आन्टीले एकदम माया गरेर होइन, आफ्नै छोरालाई जस्तो गरेर, लाइक दादालाई पनि गर्नुहुन्छ कि हुन्न यतिको चाहिँ, तर मलाई गर्नुभयो।
हो, होइन, मम्मीले सबैलाई एउटै हो, सबैलाई समान हो क्या मम्मीले चाहिँ। ल अब
त्यही हो, एकदम धेरै खुसी लाग्यो यहाँ आएर, सोचेको थिइनँ यति धेरै माया पाउँछु भनेर।
हस्, गन्तव्यमा कस्तो लाग्यो रियालिटी भर्सेस एक्सपेक्टेसन?
एकदम
परिवार, दाई?
एकदम गुड।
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 ल हस्, thank you. अब
I hope फेरि पनि आउने दिनहरूमा अब एउटा मैले पनि एउटा केही लेभल बिल्ड गर्न सकौँ, त्यस पछाडि फेरि दादासँग भेट्न आउन पाइयोस्, त्यही I wish.
ए ल Very good lock. ल, I wish a very good luck. अनि अन्सोललाई पनि माया गरिदिनु होला है।
एकदम।
अनि ल ममा कहाँ बस्नु छ टुक्रुक्क तपाईँ फेरि?
होइन, बाबुलाई अघि नै बाबुको त्यो उसमा भ्लगमा भनिसकेँ। अब बाबुलाई सबै आफूलाई आवश्यक पर्ने कुराहरू, सानो एउटा आमाको माया, एउटा त्यो बोइल गरेको उसमेको मकै पनि राख्दैछु, अनि त्यो पनि खानु। अनि बाबुलाई जहाँनिर जहाँनिर आफूलाई एउटा एकदम के एउटा बाधा अडचन आउँछ, जहाँ जसले के अरे पाउनुहुन्छ त्यहाँनिर साथ दिनु होला बाबुलाई, साथ सपोर्ट गर्नु होला। हामीले जस्तै बाबुले पनि आफूलाई आवश्यक पर्दाखेरि साथ माग्नु, कसैले ल तँलाई के चाहियो छ, तँलाई यस्तो गाह्रो परेको छ भनेर कसैले पनि दिँदैन बाबु, आफै माग्नु है। अनि स्पेसल गरेर मेरो सुदीप बाबुको के अरे बाबा आमालाई पनि यस्तो छोरा पाउनुभएको छ, त्यसमा मैले एकदमै के अरे धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि एकदम गर्व गर्छु, किनकि तपाईँको छोरा मात्र होइन, हामी सबैको छोरा, हाम्रो छोरा तपाईँको छोरा। त्यही कारणले गर्दा यस्तै अब यो जुन एउटा सपना बोकेर, जुन एउटा लक्ष्य बोकेर हिँडेको छ, त्यसलाई चाहिँ कहिले पनि नमार्नु, यतिकै बिचमा नछोड्नु। अनि बिचमा चाहिँ आफूलाई अलिकति गाह्रो साह्रो भयो भने पनि एउटा अब के एउटा भनौँ न विषय माग्दै, अब सहयोगहरू अब के चाहिन्छ त्यो माग्दै, अब आफैले एउटा खाँदै पानी के को जरुरत पर्छ त्यस्तो गर्दै अगाडि बढ्नु। हामी पनि सधैँ बाबुको साथ सपोर्टमा छौँ है, आशीर्वाद छ मेरो छोरालाई।
ल हस्, ल ल
अनि गर्मी हुन्छ कपाल कहिलेकाहीँ गर्मी भयो भने त्यसरी बाँध्नु है,
हुन्छ, कपाल त म बाँध्छु।
ल हस्, ल भाइ, सी you
त्यस्तो गर्नु।
ल
है। ल ल भाइ, सी you है। अनि चाँडै भेटौँला।
ल दा, मजाले हुन्छ।
छ्यातर छ्यातर।
चाडर चाडर।